मानसिक स्वास्थ्यमा खर्च भएको 1% भन्दा कम हामी बालबालिकामा गर्छौँ। अहिले गरेनौँ भने फेरि पछि ठुलो क्षति पनि गर्छ। जिडिपीमा केही नभई 4-5% फरक पर्छ। स्टडीहरूले के भन्छ भने तपाईँको $1 इन्भेस्ट गर्नु भने $5 रिटर्न।
www.healthparty.com।
सम्मेलनको मुख्य एजेन्डा भनेको बालबालिकामा मानसिक जुन समस्याहरू छ त्यसको बारेमा बहस गर्ने, यसको बारेमा छलफल गर्ने, यसका बारेमा जुन नयाँ नयाँ डेभलपमेन्टहरू भएका छन् तिनको बारेमा छलफल गर्ने र यो कन्फरेन्स गरेर यसको अवेरनेस बढाउने। साथमा यो कन्फरेन्स चाहिँ नि अहिले हामीले नेपाल सरकार र साथमा चाहिँ नि हाम्रो क्यामसान भन्ने एउटा नेटवर्क छ, त्यो चाहिँ नि Child and Adolescent Mental Health South Asia Network. यो चाहिँ नि हाम्रो साउथ एसियामा भएका 8वटा देशको एउटा नेटवर्क हो। त्यसमा नेपाल, इन्डिया, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र मालदिप्स छ। अहिले चाहिँ नि हामीले त्यसलाई नेपालमा इस्टाब्लिस गरेका छौँ। अहिले त्यसको प्रेसिडेन्ट म छु, होइन। यो चाहिँ हरेक 2 वर्षमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा मुभ हुन्छ। र यसको अर्को एजेन्डा भनेको हामीले हाम्रै देशमा पनि धेरै यस्ता प्रोग्रामहरू गरिरहेछौँ जुन चाहिँ नि हामीले एक अर्कोलाई सेयर गरेका छैनौँ। भनेपछि चाहिँ नि हामीले हाम्रो रिजनमा के गरिरहेछौँ र त्यो एक अर्काको नलेज सेयरिङ गर्ने भन्ने नै यो कन्फरेन्सको one of the main agenda हो। यसमा कार्यपत्रहरू प्रस्तुत हुन्छ, अब साइन्टिफिक पेपरहरू हुन्छन्, लेक्चररहरू हुन्छन्, अब त्यसमा वर्कसप हुन्छ, सेमिनारहरू हुन्छन्, होइन। टोटल करिब 67वटा जति पेपरहरू प्रेजेन्ट हुन्छ यसमा।
सुरुदेखि तेस्रो पटकसम्म आउँदा यो सम्मेलनले नेपाल र साउथ एसियामा के कस्तो परिवर्तन गर्न सकेको छ अथवा भविष्यमा अब के के गर्न सक्छ, के के योजना छ?
पहिलो कन्फरेन्स जब 2018मा भएर अहिले हेर्नुहुन्छ भने नेपालको बालबालिकामा मानसिक स्वास्थ्यमा हुने कामहरू धेरै अगाडि बढेका छन्। मैले भने नि यति अवेरनेस बढेको छ, टोटल पेसेन्ट हामीले जुन हेर्छौँ त्यसको नम्बर बढेको छ। नेपाल सरकारले पनि धेरै मात्रामा नभए पनि सानो मात्रामा भए पनि अहिले बालबालिकाको मानसिक स्वास्थ्य प्रबन्धन गर्नुपर्छ र यसको कम्युनिटीमा ट्रेनिङ गर्नुपर्छ भनेर विभिन्न जिल्लाहरूमा नेपाल सरकारले ट्रेनिङ दिइरहेको छ। यस्तै अहिले स्कुलमा नर्सहरूलाई सोसल इमोसनल लर्निङको प्याकेजहरू डेभलप भइरहेछ, त्यो चाहिँ इम्प्लिमेन्ट भइरहेछ। भने अब यो कन्फरेन्स चाहिँ नि एउटा धेरै चिजमध्ये एउटा चिज हो जसले चाहिँ नि अवेरनेस, नयाँ नयाँ आइडियाहरू सेयर गर्ने र जहाँ चाहिँ नि एउटा नेटवर्किङ गर्ने, होइन। सबै सरकारी मान्छे, एनजिओ, आइएनजिओ अनि एकाडेमिकका मान्छेहरू आएर आफ्नो नलेज सेयर गर्ने हो। यसले चाहिँ नि ओभरअल यो प्रमोसनलाई नै र प्रचार अनि अवेरनेसलाई प्रमोट गर्छ र त्यही गरिरहेको नै हामीले महसुस गरिरहेको छौँ।
नेपालको तर्फबाट सम्मेलनमा जो किनोट प्रस्तुत हुँदैछ त्यो किनोटलाई नेपाल सरकारसम्म पुर्याएर कार्यान्वयन गर्नको लागि चाहिँ प्रयत्न के के भएको छ?
हामीले एउटा घोषणापत्र जस्तो गर्छौँ। अब यो फेरि हरेक कन्फरेन्स फेरि हामीले नेपाल सरकारको माताहतमा गर्छौँ। अहिले यो कन्फरेन्सको नि मेन अर्गनाइजर भनेको हाम्रो इडिसिबी, होइन, मिनिस्ट्री अफ हेल्थ नै हो। अनि हामीले के सोच्छौँ भने त्यसको साथमा अब यो भने क्यामसान भन्ने अर्गनाइजेसन भयो, त्यसपछि नेपालमा भएका सबै धेरै एनजिओ, आइएनजिओ जसले चाहिँ नि बालबालिकामा काम गर्नुहुन्छ, साथमा युनिसेफ, WHO, हामी सबै नै सहकार्य गरेका छौँ। हामीले के सोच्छौँ भन्नाले नेपाल सरकार आफै इन्भल्भ भएपछि यसको के स्वामित्व लिन्छ, लिनु जरुरी छ। अब पहिलाभन्दा अलिअलि नेपाल सरकार घचघचिएको अवस्था छ, तर जति हामीले सोचेको जति नेपाल सरकारले यो दायित्व लिदियोस् भन्ने हुन सकेको छैन। त्यसमा अब फाइनेन्सियल कुरा होलान्, एडमिनिस्ट्रेटिभ कुरा होलान्, होइन, तर एटलिस्ट यसमा नै नेपाल सरकारले एउटा लिडरसिप लिएर ल यस्तो अर्गनाइज गर्नुपर्छ, यसमा चाहिँ सहभागी हुनुपर्छ, त्यो नै पनि एउटा ठुलो बिग स्टेप भन्न सकिन्छ।
स्वास्थ्यको कुरा, त्यसमा पनि मानसिक स्वास्थ्य, अझ मानसिक स्वास्थ्य पनि बालबालिकासम्म पुग्दा सरकारले यसलाई प्राथमिकतामा राखेर यसलाई गर्नुपर्ने बजेटदेखि लिएर दिनपर्ने समयदेखि लिएर विज्ञहरूसँग गर्ने छलफल र बनाउने योजना र कार्यान्वयनको अवस्था अहिले कस्तो छ?
बालबालिका अब अलि निराशजनकै छ। हामी कहाँ धेरै कार्यक्रम छन्, नीति छन्, एक्सन प्लानहरू छन्, तर जति लेभलमा गर्नुपर्ने भएको छैन। अहिले तपाईँले भन्नुहुन्छ भने हाम्रो बजेटको करिब 4-5देखि 6% हामी स्वास्थ्यमा खर्च गर्छौँ। स्वास्थ्यको टोटल बजेटमा जति खर्च हुन्छ त्यसको 1% भन्दा कम हामी मानसिक स्वास्थ्यमा खर्च गर्छौँ। मानसिक स्वास्थ्यमा खर्च भएको 1% भन्दा कम हामी बालबालिकामा गर्छौँ। हामी नेपाल सरकारसँग के भनेका छौँ भन्नाले सबै ठाउँमा पैसा कम छ, हाम्रो धनी सरकार होइन, तर तपाईँले मानसिक स्वास्थ्यमा जति बजेट दिनुहुन्छ त्यसको मिलाएर केही प्रपोर्सन चाहिँ नि बालबालिकामा दिनु पर्यो, होइन? त्यसमा बालबालिकामा फोकस गर्नु पर्यो। बालबालिकामा अहिले फोकस, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा बच्चा 7-8 वर्षदेखि रेगुलर स्कुलै नजाने, त्यो बच्चालाई मैले हेरेको अहिले 7-8 वर्षभन्दा बढी भइसक्यो। त्यो बच्चा स्कुल गएर पढे लेखेर होइन अहिले मास्टर्स सिद्धाएर काम गर्दैछ है। ऊ अहिले productive member of the society छ, जसले उसले संसारलाई के अरे नेपाललाई कन्ट्रिब्युट गरिरहेछ, नेपालको जिडिपीलाई कन्ट्रिब्युट गरिरहेछ। त्यही बच्चालाई हामीले टाइममा ट्रिटमेन्ट गर्न नपाएको भए त्यो बच्चा घरमै बस्थ्यो, बाहिर सोसल इन्टरेक्सन गर्न सक्थेन, पढ्न सक्थेन। त्यो बच्चा एउटा डिसेबल बच्चा हुन्थ्यो जुन चाहिँ हामीले सबैले सोसाइटीले टेक केयर गर्नु पर्थ्यो। भने हामी सबैले के बुझ्नु पर्यो भने बालबालिका भनेको एउटा हाम्रो गहना हो। यसलाई हामीले टाइममा इन्भेस्टमेन्ट गऱ्यौँ भने यसले हामीलाई ठुलो उपलब्धि दिन्छ, अहिले गरेनौँ भने फेरि पछि ठुलो क्षति पनि गर्छ। त्यो भएर हामी सबैले त्यो कुरा बुझ्न जरुरी छ।
अहिले नेपालको बालबालिकाको मानसिक स्वास्थ्यको अवस्था र सरकारले मान्नुहोस् कि गजबले ध्यान दियो, यो विषयलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा मान्यो र अँगाल्यो र बालबालिकाको मानसिक स्वास्थ्यलाई एकदमै म टेक केयर गर्छु भनेर हेऱ्यो र काम पनि गर्यो।
हजुर। हजुर।
यो अवस्थामा र अहिलेको अवस्थामा भोलि नेपालको भविष्यमा के कस्तो कुराहरू फरक पार्न सक्छ?
धेरै त होइन, म के भन्छु भने तपाईँ अब फाइनेन्सियल टर्म कुरा गर्दाखेरि जिडिपीमा केही नभई 4-5% फरक पर्छ होइन। ग्रस डोमेस्टिक प्रडक्ट जुन भन्छौँ नि हामी, अहिले हाम्रो वर्षको ग्रोथै जम्मा 4-5% छ। यसलाई राम्रो ध्यान दिएर राम्रो गर्ने भने त 10% पुग्छ कि। हरेक वर्ष हामी 10% जिडिपी ग्रोथ गर्न सक्यौँ भने त हामी त जस्तो पऱ्यो अर्को 20 वर्षमा त एकदम डेभलप कन्ट्रीमा आउँछ। एउटा त फाइनेन्सियल इम्प्याक्ट, अर्को सोसल इम्प्याक्ट, त्योभन्दा नि ठुलो इमोसनल इम्प्याक्ट, जो मान्छेलाई भए छ, पीडा छ, दुःख छ, साथमा त्यो एउटा बालबालिकालाई पीडा हुने बित्तिकै होल फ्यामिलीलाई पीडा हुन्छ। ती सब कुरा हामीले सोचेर गहन गरेर होइन, हामीले तर हाम्रो तर्फबाट कोसिस गरिरहेछौँ, अरू नन गभर्मेन्टल अर्गनाइजेसनले गरिरहेछन्। अब हाम्रो नेपाल सरकारले पनि अहिले सिरियस भएर चाहिँ हो यसमा हामी सिरियस हुनुपर्छ, यसको बजेट एलोकेसन बढाउनुपर्छ र यसमा इन्भेस्टमेन्ट गऱ्यौँ। स्टडीहरूले के भन्छ भने तपाईँको $1 इन्भेस्ट गर्नु भने $5 रिटर्न हुन्छ भने यसमा ध्यान दिन एकदमै जरुरी छ।
www.healthparty.com।